वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
सो आज हामी पढ्दैछौँ Canto 3 chapter 25 text number 16 रहेको छ। अहं ममाभिमानोत्थै
अहं
अहं ममाभिमानोत्थै
ममाभिमानोत्थै
कामलोभादिभिर्मलै वीतं यदा मनः शुद्धं दुःखम् असुखं समम्। प्रभुजी भन्नु।
अहं ममाभिमानोत्थै
शुद्धं
दुःखमसुखं समम्।
दुःखम् असुखं समम्। माताजीहरू।
अहं ममाभिमानोत्थै
कामलोभादिभिर्मलै वीतं यदा मनः शुद्धं दुःखम् असुखं समम्। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपादकी। पहिला शब्द अर्थ पढौँ। अहम म, मम मेरो, अभिमान भ्रान्तिद्वारा उत्थै उत्पन्न, काम काम, लोभ लोभ, आदिभि आदि, मैले मलै मलहरूबाट, वीतं मुक्त, यदा जब, मन मन, शुद्धम शुद्ध, अदुःखम दुःखरहित, असुखम सुखरहित, समम सम्भव। शब्द अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। तात्पर्य यस्तो छ, श्लोक अनुवाद यस प्रकार छ। जब मानिस शरीरलाई चाहिँ म तथा भौतिक पदार्थहरूलाई चाहिँ मेरो ठान्ने मिथ्या भावद्वारा उत्पन्न काम तथा लोभका विकारहरूबाट चाहिँ पूर्णतया मुक्त हुन्छ, तब मात्रै उसको मन शुद्ध बन्छ। त्यस शुद्ध अवस्थामा उसले तथाकथित भौतिक सुख दुःखलाई पनि पार गर्दछ। प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, काम तथा लोभ संसारका लक्षणहरू हुन्। सबैजना सधैँ केही कुरा पाउनु उदात्त रहन्छन्। यहाँ काम तथा लोभ आत्मालाई शरीर ठान्ने मिथ्या बोधका उत्पादनहरू हुन् भन्ने कुरा बताइएको छ। जब मानिस यो कलमबाट चाहिँ मुक्त हुन्छ, उसले मन तथा चेतना पनि कल्मषरहित बन्दछ र तिनीहरूले आफ्नो शाश्वत स्वरूप प्राप्त गर्दछन्। मन, चेतना तथा जीवात्माहरू विद्यमान रहन्छन्। जब हामी जीवात्माका बारेमा बोल्दछौँ समय यसमा मन तथा चेतना सम्मिलित हुन्छन्। जब हामी मन तथा चेतनालाई शुद्ध राख्दछौँ, बद्ध जीवन तथा मुक्त जीवनको भेद पत्ता लाग्दछ। जब तिनीहरू शुद्ध बन्दछन्। मानिस भौतिक सुख दुःखबाट माथि उठ्दछ। प्रारम्भमा कपिलदेवले एक पूर्ण योगीको आफूलाई सुख दुःख स्तरबाट माथि उठ्न सक्ने कुरा बताउनु भएको थियो। यो कार्य कसरी गर्न सकिन्छ यहाँ वर्णन गरिएको छ। मानिसले आफ्नो मन तथा चेतनालाई शुद्ध राख्नुपर्छ। यो भक्ति योगद्वारा गर्न सकिन्छ। नारद पञ्चतन्त्रमा वर्णन गरिए अनुसार मानिसको मन शुद्ध हुनुपर्छ। मानिसका इन्द्रियहरू भगवानको सेवामा तल्लीन रहनुपर्छ। यो नै त्यो विधि हो। मनले केही कार्य गरिरहेकै हुनुपर्छ। मानिसले मनलाई खाली राख्न सक्दैन। निसन्देह यस्ता केही मूर्खहरू पनि छन् जसले मनलाई खाली राख्ने प्रयास गर्दछन्, तर त्यो असम्भव छ। मनलाई शुद्ध गर्ने एउटै विधि भगवान श्रीकृष्णको सेवामा लाग्नु हो। मन क्रियाशील रहनु पर्दछ। यदि हामीले आफ्नो मन कृष्णमा लगाउने हो भने स्वतः चेतना पूर्ण रूपले शुद्ध पनि बन्दछ र त्यसमा भौतिक काम एकम एवं लोभ बस्ने सक्ने कुनै सम्भावना नै हुँदैन। ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरु दीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरम। हरि ओम तत्सत। हरे कृष्ण। सो भक्तहरू सबैलाई यो जाडो बिहानीमा सबैलाई सुस्वागतम। यहाँ उपस्थित हुनुभएका जाडोलाई पार गरेर यो श्लोक अनुसारमा भक्तहरू मङ्गलारती आउनुभएको छ। मतलब सुख र दुःख, जाडो र तातोलाई छोडेर भगवानको सेवामा आउनुभएको छ। सो यहाँ तिरो र मेरो र म र मेरो भन्ने कुराहरू चाहिँ हट्नुपर्छ यदि हामीले साँच्चै नै भक्ति गर्ने हो भनेर। यहाँ लोभ र इच्छाको कुरा चाहिँ यो श्लोकमा कपिला मुनिले यहाँ भन्नुभएको छ। एकदम महत्त्वपूर्ण श्लोक छ। हामी केही कुराहरू यसमा सिक्न पनि सकिन्छ र आफ्नो जीवनमा उतार्न पनि सकिन्छ। मुख्य कुरा त हामीले जब शास्त्रको वाणीहरू श्रावण गर्छौँ, सो हामीले प्रत्येक श्रावणमा हामीले केही न केही त्यसलाई व्यवहारिक रूपमा लिनुको लागि आफ्नो जीवनमा लगाउनको लागि चाहिँ कोसिस गर्नुपर्दछ। सो यसरी चाहिँ हामी जब श्रावण गर्छौँ भनेदेखि अनि यो म र मेरोबाट पनि हामीहरू मुक्त हुन्छौँ। यहाँ त्यही कुरा छ। यहाँ कसरी चाहिँ लोभ र यहाँ इच्छाले चाहिँ मान्छेलाई पूर्ण रूपले डुबाइदिन्छ भनेर भनेको छ। अब प्रभुपाद यहाँ तात्पर्यमा पनि एकदम राम्रोसँगले चाहिँ यहाँ तात्पर्यमा उल्लेख गर्नुभएको छ कि कपिला मुनिले यहाँ पहिला चाहिँ यहाँ कसरी चाहिँ इन्द्रियमा आफ्नो मनहरू सबै इन्द्रिय चाहिँ भगवानको भक्ति कार्यमा चाहिँ लगाउनुपर्छ भनेर भनेको छ। र कहिलेकाहीँ मूर्ख मान्छेहरूले चाहिँ यस्तो पनि भन्छन् कि के अरे भगवानको भक्तिमा के अरे भगवानको भक्तिमा लागेर होइन कि त मनलाई नै चाहिँ शून्य बनाउनु पर्छ भनेर भन्छन्। यहाँ प्रभुपादले चाहिँ यो शून्यवादी मान्छेहरूलाई चाहिँ यहाँ खण्डन गर्नुभएको छ। र तर खास गरी चाहिँ मन चाहिँ केही न केही सेवामा लाग्नुपर्छ र त्यो चाहिँ भक्ति सेवामा लाग्यो भने चाहिँ उत्तम हुन्छ भनेर भनेको छ। नत्र भएदेखि चाहिँ यो लोभ र इच्छाबाट चाहिँ हामीहरू मुक्त हुन सकिँदैन भनेर भनेको छ। भनेपछि हामी जति चाहिँ भौतिक कार्यमा हामी जति व्यस्त हुन्छौँ, लोभ र इच्छाहरू पनि बढ्दै जान्छ। सो तपाईँलाई संसारका अहिलेको गतिविधिहरू हेर्नुहोस्, हर चिजहरू यस्तो छ कि मतलब हामीलाई प्यासा बनाइदिन्छ कि त्यसले त्यो लिनुको लागि चाहिँ नयाँ नयाँ मोबाइलहरू आएका हुन्छन्, नयाँ नयाँ टिभीहरू आएका हुन्छन्, नयाँ नयाँ चिजहरू सबै आइरहेका हुन्छन्। तर खासमा त्यति साह्रो केही फरक हुँदैन पुरानोसँग, तर उनीहरूले एडभर्टिजमेन्टद्वारा चाहिँ मान्छेको लोभ बढाइदिन्छ, लोभ इच्छाहरू बढाइदिन्छ। सो यसरी चाहिँ अब कतिपय घटनाहरू पनि हामीले सुनेका थियौँ कि जस्तो चाइनामा चाहिँ एउटा केटाले किडनी नै बेचेर चाहिँ आइफोन किनेछ भनेर भन्छन्, किडनी बेचेर आइफोन किन्नुको लागि किडनी नै बेचेछ। सो त्यस्तो प्रकारको मान्छेले गर्दछन्, मतलब यानि कि उसको लोभ यति बढ्छ, लोभ र इच्छा चाहिँ। सो अब यहाँ के अरे हामीले केही चिजहरू सिक्न सकिन्छ यहाँबाट चाहिँ। अब लोभ र लालचलाई यो कसरी चाहिँ हटाउने त भनेर भन्ने कुराहरू, काम र लोभलाई चाहिँ कसरी हटाउने भन्ने र कुराहरूमा चाहिँ हामीले यहाँ भगवानको भक्तिद्वारा मात्रै यसलाई हटाउन सकिन्छ भनेर भनेको छ। तर यदि भगवानको भक्ति गरेन भनेदेखि चाहिँ अरू जति नै कार्य गरे पनि त्यसले कुनै पनि हामीलाई त्यो मार्गबाट हामीले यो लोभ र लालचलाई हटाउन सकिँदैन या काम वासनालाई चाहिँ हटाउन सकिँदैन। खालि चाहिँ भगवानको भक्तिद्वारा मात्रै चाहिँ हटाउन सकिन्छ। र जब भगवानको भक्ति गरेपछि चाहिँ अनि यी सबै चिजहरूबाट हामीहरू पर आउँछौँ भनेर भन्ने कुराहरू देखिएको छ। अब हामीहरूकै आफ्नै जीवनमा पनि हामीले देख्न सकिन्छ, जस्तो कि जो मान्छे पहिला एउटा सबैको हुन्छ नि, भगवानको भक्ति गर्नुभन्दा अगाडि कति इच्छाहरू भविष्यमा यस्तो गरौँला उसो गरौँला भन्ने इच्छाहरू चाहिँ भएर आएको हुन्छौँ हामीहरू। सबैको आफ्नो आफ्नो थियो इच्छाहरू होइन। मैले कतिचोटि मेरो त भनिसकेको छु, तपाईँले पनि तपाईँहरूको कतिचोटि भनिसक्नुभयो होला होइन। सो तपाईँलाई मन्दिर आउनुभन्दा अगाडि, प्रभुपादको किताब भेट्नुभन्दा अगाडि या भक्तलाई भेट्नुभन्दा अगाडि तपाईँको कति इच्छाहरू थियो, कति इच्छाहरू थियो, यस्तो गरौँला उसो गरौँला यसो गरौँला भनेर चाहिँ। तर भगवान्को भक्त भएपछि चाहिँ सबै त्यो इच्छाहरू घट्दै गए। अनि त्यसपछि हामीले जीवनको लक्ष्यलाई पनि परिवर्तन गऱ्यौँ, मतलब त्यो होइन रहेछ भनेर चाहिँ बुझ्यौँ। सो यो एउटा तरिका हो, जब भगवान्को बारेमा हामी श्रवण गरिराख्छौँ, श्रवण कीर्तनहरूले चाहिँ हामीलाई यो अलिअलि त हटेको छ, तर यस्तै पुरै जरैसम्म चाहिँ हटाएको छैन। सो जरैसम्म हटाएको छैन, त्यहीबाट हामी केही फेस अब अहिले प्रयास गरिरहेका हुन्छौँ सबैले। सो त्यस्तै प्रकारमा यहाँ जबसम्म यो चेतना शुद्धिकरण हुँदैन र यो काम र लोभ पनि त्यत्तिकै बढिरहेको छ भनेर भनेको छ। त्यहीबाट श्री चैतन्य महाप्रभुले शिक्षाष्टकमको श्लोकमा चेतो दर्पणम अर्जनम भव महाद्वावानी निर्वापनम भनेर। सो यहाँ भनेको छ कि चेतो दर्पणम यानि कि यो चेतनालाई चाहिँ शुद्धिकरण गर्न सकिन्छ जब हामीले भगवानको नाम जप्छौँ भनेर भनेको छ। सो यहाँ नारद पञ्चरात्रमा पनि भनेको छ कि तत्पर परद्वेन निर्मलम भनेर भनेको छ, यानि कि भगवानको कार्यद्वारा चाहिँ शुद्धिकरण हुनु भनेर भनेको छ। र यो चाहिँ के हुन्छ भनेदेखि यहाँ प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ कि मनलाई चाहिँ जहिले पनि व्यस्त बनाउनु पर्छ, व्यस्त। तर कहाँ चाहिँ व्यस्त बनाउने भन्दाखेरि भगवानको सेवामा व्यस्त बनाउनु पर्छ भनेर भन्ने कुराहरू छ। सो अब आज एकादशी पनि हो। सो हामीले भगवानको नाम जप्नुको लागि हेर्नु न, सबैभन्दा हामीहरू कसरी चाहिँ एकादशीमा पूर्ण रूपले चाहिँ भगवानलाई ध्यान गर्न सकिन्छ। खास गरी उद्देश्य चाहिँ त्यो हो कि हामीले माला जपेको पनि भगवानलाई, भगवानसँग, किनभने भगवानको नाम र भगवानमा भिन्न हुनुहुँदैन। सो त्यस कारणले हामीहरू एकादशीमा चाहिँ जति धेरै चाहिँ हामीहरू मनलाई चाहिँ भगवानमा लगाउनु कोसिस गर्नुपर्छ। अनि मैले एउटा क्लासमा पहिला पनि भनेको थिएँ, भन्नु त एकादशीको दिनमा चाहिँ मन एकदमै शान्त हुन्छ, शान्त अवस्था हुन्छ। यो एउटा विज्ञान हो कि खास गरी एकादशीको दिनमा चाहिँ तपाईँको मन चाहिँ अटोमेटिकली शान्त फेसमा हुन्छ। मतलब उसको यहाँ विभिन्न चक्रहरू छन् त्यो के अरे भित्र हामीहरूको शरीरमा, त्यो चक्रमा वास गर्छ अरे त्यो मन। जब यो एकादशीको तिथि आउँछ त्यो चाहिँ उसको घरमा जस्तै जान्छ अरे। अनि त्यो मन चाहिँ उसको त्यो कुनै आफ्नो चक्रको घरमा पुगेपछि चाहिँ खासै त्यो मनले त त्यति साह्रो मान्छेलाई डिस्टर्ब गर्दैन। त्यही भएर तपाईँले देख्नुहुन्छ कि एकादशीको दिनमा न त हामीलाई खासै भोक लागेको पनि हुँदैन। एकादशीको दिनमा हामीले भगवान्को नामहरू जप्नुको लागि पनि सहज पनि हुन्छ। तपाईँलाई यो अनुभव गर्नुभएको होला सबैले, किनभने त्यो मन अलिकति शान्त हुन्छ। सो त्यो शान्त भएको बेलामा त्यहीबाट चाहिँ आचार्यहरू भयो, अब भगवान्कै भक्तहरू या भगवान् स्वयंले पनि एकादशीको दिनमा चाहिँ त्यहीबाट 24 घन्टा मलाई स्मरण गर भन्ने उहाँले भन्नुभएको छ होइन। त्यही भएर अब पहिला पहिला पनि गाउँघरतिर या पहिला पहिला कीर्तन भजनहरू गरिन्थ्यो। पहिला एकचोटि काठमाडौँमा हामीहरू रातभरि जागरण पनि बस्थ्यौँ। यहीँ पोखरामा आएर पनि हामीहरू कतिचोटि चाहिँ जागरण पनि बस्यौँ र पछि सबै बिरामी भए एउटै, अनि त्यसपछि सकिएन अनि छोडियो भयो त्यहाँबाट होइन। म पनि लगभग एक वर्ष बसेँ, अनि त्यसपछि मलाई पनि फेरि यता डायबिटिसहरू भयो, अनि त्यसपछि चाहिँ हामीले छोड्यौँ, त्यो अलिकति गाह्रै भएको थियो। सो हामीहरूको सधैँ पत्रीबाबुले चाहिँ रसियामा चाहिँ के अरे एकादशीमा बस्दा रहेछन्, एउटा भिडियो पनि थियो। अनि भिडियो हुँदाखेरि त्यो एकादशीमा त्यहाँ बसेको देखेर चाहिँ उहाँले इन्सपायर गर्नुभयो, मतलब सबै एकादशीमा बस्दा रहेछन् भनेर। अनि हामीहरू पनि सबै बस्यो। अनि पछि चाहिँ त्यो महाराजले चाहिँ एकादशीमा उनीहरूको त्यो एउटा स्टेडियमको भिडियो छ कि, मतलब स्टेडियममा पुरा मान्छे नै पुरा स्टेडियममा अब हुन्छ नि, स्टेडियम भनेपछि यसो रङ्गशाला जस्तो पुरा मान्छे पुरै भक्तै भक्त नाचेका छन्, गाएका छन्, पुरा ठुलो के रातभरि जागरण बसेका छन् होइन स्टेडियममा। अनि त्यो देखेर चाहिँ सबै भक्तहरू एकदम इन्सपायर भएर हामीले पनि राति कीर्तन गर्ने, नाच्ने, गाउने गरेर चाहिँ अब एकदम रमाइलै हुन्थ्यो हुनु चाहिँ होइन। एकदम भक्तहरू सबै आउँदथे अनि सबै जागरण भनेर एक किसिममा रमाइलो हुन्थ्यो, एकदम आनन्द आइरहेको थियो। अनि के भयो भनेदेखि पछि चाहिँ रूपेश्वर प्रभुले चाहिँ के अरे त्यो महाराजलाई भेट्नुभएछ जसले चाहिँ त्यो अर्गनाइज गर्नुभएको उहाँ के अरे इन्डियातिर। अनि ओ महाराज तपाईँहरूले त एकादशीमा त पुरा के अरे खतरा प्रोग्रामहरू गर्नुहुँदो रहेछ नि त, हामीले त्यहीबाट चाहिँ हामीले पनि पुरा बसिरहेको छौँ, हजुरको इन्सपायरबाट चाहिँ हामी हर एकादशीमा हामी पनि बसिरहेको छौँ भनेर भन्नुभएछ। हो र तिमीहरू हर एकादशीमा, हामीले त सालमा एकचोटि हो कति कति गर्छ, हामीले त सालमा एकचोटि हो कि के गर्दैछ भनेर त्यहाँबाट मतलब त्यो इन्फर्मेसन चाहिँ गलत इन्फर्मेसन भएको रहेछ, बुझियो त्यो चाहिँ भनेर। अनि पछि पछि सबै भक्तहरू पनि साँच्चै भन्दै नभन्दै त्यस्तो अलिकति बिरामी हुन थाले। तर आइडिया चाहिँ के थियो भनेदेखि आइडिया चाहिँ अब आइडिया नराम्रो होइन त, सबै भक्तहरू आउँथ्यौँ, कीर्तन हुन्थ्यो, क्लास हुन्थ्यो, अब पुरा रातभरि रमाइलो हुन्थ्यो हुनु चाहिँ होइन। तर अलिकति स्वास्थ्यले, सबैलाई स्वास्थ्यले दिएन, साथ दिएन कि त्यो गाह्रो हुँदो रहेछ त्यो। अब जस्तो कि एक रात तपाईँ नसुत्नु भनेको मतलब तपाईँलाई 14-15 दिन लाग्छ त्यो पिकअप गर्नुको लागि, बुझ्नुभयो नि, त्यो एक रात नसुतेपछि। अनि फेरि अर्को पिकअप गरेर ठ्याक्क उयो भएको हुन्छ, फेरि अर्को आइदिन्छ फेरि एकादशी। अनि एकादशी आएपछि त्यो गरेपछि भक्तहरू धेरै बिरामी भयो मतलब। अनि बिस्तारै बिस्तारै छोड्न थाल्यो। तर त्यो कन्सेप्ट चाहिँ राम्रै थियो, जे होस् भगवान्को कृपाले कसरी हामी जसरी भए पनि मतलब भगवान्सँग धेरैभन्दा धेरै चाहिँ भक्तहरू र भगवान्को कथाहरू, भगवान्को कीर्तनहरू गरेर चाहिँ हामी एकादशी मनाउनुपर्छ। त पछि फेरि हामीले अरू अरू टिमहरू पनि हेऱ्यौँ जहाँ चाहिँ एकादशीमा उहाँले 64 माला जप्ने, तर यो चाहिँ एकदम प्र्याक्टिकल पनि लाग्यो अनि हामीले पनि गरिरहेका छौँ। सो यसले चाहिँ के गर्छ कि हामीहरूको मन, तपाईँ इभन कीर्तनहरू गर्यो, ल 6 घन्टा कीर्तन पनि गरेका थियौँ पहिला एकचोटि हामीले मन्दिरमा एकादशीको बेलामा 6 घन्टा कीर्तन पनि गरेको थियौँ। त्यो कीर्तनमा पनि खासै बस्नु नसक्ने के भक्तहरू, मतलब 1-2 घन्टा बस्ने, त्यहाँबाट फेरि भक्तहरू पुरा चप्पलमा हात राखेर टेपी टाप दिइहाल्ने। उनीहरूको प्रोग्राम हुँदाखेरि आउने, अनि अब उनीहरूले गाउने, कोही गाउने छ भने उसले गाउँछ, टक्क गाउँछ हरे कृष्ण भनेर ऊ गाउँछ, मतलब गाउनुको लागि चाहिँ ऊ आउँछ टाइममा, तर फेरि पछि ऊ पनि बस्दैन, अनि उसले गाउने बेलामा नि कोही पनि हुँदैन कि, फेरि ऊ पनि एक्लै हरे कृष्ण मेरो टर्न भनेर गाउँछ। त्यो खासै इफेक्टिभ भएन त्यो पनि, त्यो 6 घन्टा कीर्तन भनेको उद्देश्य के थियो भनेदेखि अब कीर्तनमा सबै बस्ने, सबै गाउने, सबै नाच्ने भन्ने थियो त त्यो हुँदो रहेछ त्यो पनि। सो पछि यो चाहिँ राम्रो भयो, मतलब यो जुन एकादशीको यो 64 माला चाहिँ किनभने सबै हामीले सबैले डिटर्मिन हुन्छौँ, हामीले गर्नुपर्छ भन्छौँ, हामीले एआईलाई पनि लगाएका छौँ, मतलब हुन्छ नि एआई भनेको चाहिँ स्टप वाचहरू अनि लगाएर त्यो हामी अब्जर्भ हुन सकिन्छ, पूर्ण रूपले चाहिँ एकाकृत एब्जर्भ हुन सकिन्छ। सो कस्तो दामी छ कि त्यो, मतलब त्यसले झस्काउँछ त्यो एआईले। म आज बिहान, म आज मेरो च्यान्टिङमा पनि बिहान होइन अलिक छिटो छिटो गर्नु पऱ्यो आज भनेर पुरा एकदम मस्तले चाहिँ पुरा छिटो छिटो गरेँ, छिटो छिटो गरेँ। तर मैले घडीहरू चाहिँ त त्यो टाइमहरू त 9:45 कति छ मेरो एउटा, छिटो गरेको अरे मैले, हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम हरे, छिटो गरेको भरेर हेरेको त 9 मिनट 45 मिनट 10 मिनट झन्डै गएछ भाइ। भनेपछि त्यहाँबाट म उठेर जप्न थालेँ। त्यसपछि त्यहाँ बसेर जप्थ्यो भने अब तपाईँ छिटो छिटो गर्छ भनेर भनेको, अब के भयो त्यहाँ 10 मिनट जस्तो पुग्नु थाल्दो रहेछ त्यहाँ। अब चाहिँ म चाहिँ आज चाहिँ 7 मिनट जस्तोमा 7 6 7.5 जस्तो बनाउँछु भनेर प्लान हो क्या मेरो चाहिँ खास गरी। आज अलिक छिटो छिटो गर्नु पऱ्यो, टाइम पनि छैन चढेमा भनेर गरेको भरे त 9 भयो कि 10 मिनट भयो। त्यस्तो हुन्छ। तर हामीलाई जे होस् त्यसले चाहिँ यसले यो हरिनामले चाहिँ उत्साह पनि दिन्छ, यो जपले एकदम उत्साह पनि दिन्छ, हामीलाई सतर्क पनि बनाइदिन्छ। हामीले भगवान्को नाममा पनि हामीहरू पूर्ण रूपले चाहिँ हुन सकिन्छ। जस्तो कि भगवान्को नाम जप्दाखेरि मैले चाहिँ सुनेको थिएँ कि हर प्रत्येक मन्त्रहरू चाहिँ अर्थ थाहा भएको राम्रो हुन्छ अरे। जस्तै तपाईँले केही पनि प्रार्थना गर्छ, जस्तै अब सपोज हामीले ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया भनेर एउटा यो मन्त्र भन्छौँ, तर अर्को यसको अर्थ पनि छ। र यदि हामीले त्यो अर्थ पनि जानेर चाहिँ मन्त्र जप्यौँ भनेदेखि त्यो मन्त्र चाहिँ यसको पूर्ण के भन्छ कि पूर्ण लाभ पाइन्छ अरे। बुझ्नुभयो नि? यदि त्यो अर्थ पनि जानेर चाहिँ हामीले मन्त्रहरू जपिरहेका छौँ भनेदेखि। अनि त्यस्तै प्रकारमा हामीको हरे कृष्ण महामन्त्र पनि हामीले जप्दाखेरि चाहिँ यसको अर्थ पनि हामीलाई थाहा भएको हुनुपर्छ। अनि त्यसरी जप्यो भनेदेखि चाहिँ पूर्ण रूपले त्यो मन्त्र महामन्त्र जुन हामीले जपेको छौँ पूर्ण रूपले लाभदायक हुन्छ। अनि मन्त्रको अर्थ के हो भन्दाखेरि चाहिँ लगभग 8-10 वटा हामीहरूको आचार्यहरूले चाहिँ विभिन्न आचार्यहरूले विभिन्न यसको अर्थ दिनुभएको रहेछ। जस्तो कि अब रूप गोस्वामी, जीव गोस्वामी टाइमबाटै गोस्वामीहरूले नै यसको अर्थहरू चाहिँ दिनुभएको रहेछ। तर हामीहरूको श्रील प्रभुपादले चाहिँ मन्त्रको अर्थ चाहिँ हे राधा हे कृष्ण मलाई हजुरको सेवामा लगाउनुहोस् भनेर यो मन्त्र चाहिँ यो हामीहरूले लिएको, मतलब यो गोस्वामीहरूले पनि कसैले पनि व्याख्या गर्नुभएको छ, तर हामीहरूको लाइनमा चाहिँ यो मन्त्र चाहिँ छ। मन्त्रको हरे कृष्ण महामन्त्रको अर्थ चाहिँ हे राधा हे कृष्ण मलाई हजुरको सेवामा लगाउनुहोस् भनेर चाहिँ यो मन्त्रको अर्थ हो। अनि हामीहरू भगवानको नाम जप्दाखेरि यो मन्त्र पनि हामीले यो के अरे यसको अनुवाद पनि हामीले भनेको हुन्छ। जस्तै मैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, अनि यसको पछाडि ब्याकग्राउन्डमा जतिखेर त सोच्नु पर्दैन, तर ठाउँ ठाउँमा सोचिराख्नुपर्छ कि हे राधा हे कृष्ण मलाई चाहिँ हजुरको सेवामा लगाउनुहोस्। र चैतन्य महाप्रभुलाई हेरेर हे महाप्रभु, हे नित्यानन्द महाप्रभु, हे चैतन्य महाप्रभु मलाई राधा कृष्णको सेवामा लगाउनुहोस् या हजुरको सेवामा लगाउनुहोस् भनेर हामीले यो मन्त्रलाई हरे कृष्ण महामन्त्र भन्दाखेरि हामीले यो कुरा पनि थाहा पाउनुपर्छ। र श्रील प्रभुपादले भनेअनुसारमा त्यही भएर हरे कृष्ण महामन्त्र जप्दाखेरि एउटा कुरा के छ कि हरे कृष्ण महामन्त्र जप्दाखेरि चाहिँ एउटा प्रभुपादले चाहिँ एउटा भन्नुभएको छ एकदम सजिलो तरिका कि कसरी चाहिँ हामीहरूको जपाई राम्रो हुन्छ त, कसरी राम्रो पार्ने जपाईलाई, मतलब कसरी के चाहिँ गरेर राम्रो जपाई पार्ने भन्दाखेरि प्रभुपादले नै यसको फेरि समाधान पनि दिनुभएको छ, च्यान्ट एन्ड here भनेर। राम्रो जप्नुहोस् र राम्ररी आफ्नो कानमा सुनाउनुहोस् भनेर चाहिँ भनेको छ। सो यस्तो गऱ्यो भने हामीहरूको मन चाहिँ पूर्ण रूपले भगवानको सेवामा चाहिँ एन्गेज भइरहेको छ, एन्गेज। यहाँ त्यहीबाट यहाँ भनिएको छ यो श्लोकमा पनि त्यसरी नै कसरी चाहिँ हामीहरू आफ्नो मन भगवानको सेवामा लगाउने भनेर भनेछ। सो यहाँ कपिला मुनिले पनि भन्दै हुनुहुन्छ, आमा देवहूतिलाई भन्दै हुनुहुन्छ कि मन कसरी लगाउनु पर्छ, मतलब यो कहिले खाली रहँदै रहँदैन, यसलाई कहिले काहीँ एन्गेज गरिरहनुपर्छ। त्यही भएर जस्तो कि हामीहरूको भक्तहरू हेर्नु यहाँ, मतलब एउटा मैले अगाडि पनि क्लासमा भनेको थिएँ, हामीलाई जब यहाँ महामन्त्र जप्दाखेरि अरू दिनमा सटरडे बाहेक अरू दिनमा हामीहरू जप्दाखेरि पनि यहाँ भक्तहरू 25-30 जना भक्त भएर चाहिँ हामी नाम जपेर बसिरहेको थियौँ अस्तिको टाइममा पनि। कहिलेकाहीँ 40-50 जना पनि भएको थियो भक्तहरू सबै आएर चाहिँ। त्यो एउटा स्पेसल कस्तो छ भने सबै भक्तहरू पूर्ण रूपले म माला जप्छु, म यसरी चाहिँ जप्छु, राम्रोसँगले जप्छु भनेर जब सोच्छौँ हामीलाई कोहीसँग बोल्नु पनि मन लाग्दैन। मतलब हुन्छ नि, कोहीसँग बोल्नु भने कसैले बोल्यो भने पनि तपाईँलाई रिस उठ्छ त्यतिखेर, होइन, मलाई डिस्टर्ब भयो जस्तो लाग्छ। सो त्यस्तो भावनाहरू हुन्छ हामीहरूलाई, किनभने हामीहरू पूर्ण रूपले चाहिँ भगवान्मा हामीले जब मन लगायौँ यता र उता हामीहरूलाई केही मतलब पनि हुँदैन, हामीहरू खालि भगवान्को नाममा फोकस भइराखेको हुन्छ। अनि फेरि हामीहरूसँग स्टप वाच भएर चाहिँ अलिकति सतर्क पनि बनाइदिन्छ भक्तहरूलाई कि।
मतलब मेरो कहाँ मिस्टेक भएको छ, कहाँ करेक्ट गर्नुपर्ने रहेछ, मेरो किन चाहिँ मेरो टाइम धेरै लागिराखेको छ भनेर पटक्कै आफूले सुतेको कदापि कसैले थाहा नै पाउँदैन। त्यहीबाट एउटा क्वेसन छ, जुन क्वेसन चाहिँ उसको उत्तर नै हुँदैन के तपाईँ निदाउनु भयो भनेर भन्दाखेरि, बुझ्नुभयो नि, यसको उत्तर नै छैन क्या। तपाईँले कसैलाई भन्नुहुन्छ हे प्रभु तपाईँ निदाउनु भयो भनेर, कोही मान्छे अब सुत यसो भइरहेछ होइन, उसलाई गएर चाहिँ तपाईँ निदाउनु भयो भन्दाखेरि अब अँ भन्यो भने निदाएको छैन, निदाएको छैन भनेपछि मतलब त्यो उत्तर निदाएको छैन भनेपछि त अब ठिकै छ त्यो, तर निदाएँ भनेर भन्नुको अर्थ चाहिँ हुँदै हुँदैन, किनभने निदाएपछि उसले बोल्नै सक्दै सक्दैन। सो त्यस कारणले आफैले कतिखेर च्यान्टिङ गर्दा पनि निदाएको कसैले थाहा नै हुँदैन। अरूले भन्दाखेरि पनि तपाईँ निदाइराख्नु थियो प्रभु, कहाँ निदाएको छैन, म निदाएको छैन, म पुरा सतर्क भएर जपिरहेको छु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। होइन प्रभु तपाईँ निदाउनु भएको थियो, निदाएको छैन म साँच्चै, कस्तो नबुझेको होइन, तपाईँले यहाँ हेर्नु त ढल्किँदा ढल्किँदै यो खाल्टै पार्नु भएको छ टाउकोले ठोकेर चाहिँ, यहाँ हेर्नु प्रुफ यस्तो छ कि यति झुक्नु भएको थियो तपाईँ निदाउँदाखेरि भनेर भन्ने कुराहरू आउँछ। सो यो कुराहरू त्यही भएर हामी जति सतर्क हुन्छौँ, जति राम्रो बनाउन कोसिस गर्छौँ, जति च्यान्ट एन्ड here जति राम्रो हुन्छ। पुरा होल भागवतमा एउटा कुरा चाहिँ बारम्बार जोडसँगले भनेको छ कि श्रावण भनेर भनेको छ। भगवानको कथा श्रावण यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ, बारम्बार सुनेको सुने शुद्धिकरणको लागि, आफ्नो हृदयलाई शुद्ध बनाउनको लागि भगवानको कथा श्रावण गर्नु, भगवानको नाम श्रावण गर्नु, हामीहरू कीर्तनमा बस्नु या जपमा राम्रोसँगले श्रावण गर्नु, यसमा अति नै महत्त्वपूर्ण छ। एउटा श्लोक छ श्रीमद् भागवतममै यो भनेको छ, मैले याद गरेको चाहिँ थिएँ तर म बिर्सेँ कि जस्तै पनि लाग्दैछ। एउटा श्लोक छ कि तबसम्म चाहिँ हामीले भगवानको भक्ति कार्यमा लागिराख्नु, के अरे यो जुन नियम छ यो नियममा चाहिँ बसिराख्नुपर्छ जबसम्म मत कथा श्रावणौ, अनि के पो थियो, मत कथा श्रावणौ श्रावणदौ भा भनेर भगवानले भन्नुहुन्छ कि जबसम्म मेरो कथा श्रवण गर्नुको लागि उसलाई लालचा हुँदैन, उसलाई लोभ हुँदैन, तबसम्म चाहिँ उसले यो नियमहरू बिहान उठ्ने, चिसो पानी मनाउने, हरे कृष्ण महामन्त्र जप्ने, यो नियममा हामीहरू बस्नै पर्छ। जबसम्म भगवान्प्रति तपाईँको कथामा, भगवान्को कथामा रुचि आउँदैन। कथा भनेपछि तपाईँलाई यस्तो इन्ट्रेस्ट लाग्छ कि भगवान्को बारेमा सुन्नुको लागि बारम्बार तपाईँलाई अझै कान भइदिए पनि हुन्थ्यो, अझै कसैले भने पनि हुन्थ्यो भनेर चाहिँ जब तपाईँलाई बारम्बार यस्तो ख्यालहरू आउँछ तबसम्म तपाईँले चाहिँ सबै प्रत्येक नियमहरू पक्का तरिकाले पालन गर्नुपर्छ भनेर भगवान्ले नै भन्नुभएको छ। यो पनि भगवान्कै वाणी हो, यो भागवतममा स्कन्धको चाहिँ यो एउटा श्लोक छ। सो त्यहीबाट मनको एउटा एन्गेजमेन्ट हुनुपर्छ, यहाँ हामीले चर्चा गरिरहेछौँ। अनि त्यो एन्गेजमेन्ट चाहिँ के हो? एन्गेजमेन्ट भनेको चाहिँ जतिखेर पनि हामीले चिन्तित हुनुपर्छ, चिन्ता हुनुपर्छ भगवानको भक्ति गर्नुको लागि चाहिँ कसरी प्रचार गर्ने, कसरी चाहिँ मैले भगवानको लागि म पकाउँछु, कसरी भगवानको नाम म मजासँगले चाहिँ जप्न सक्छु, ओहो मेरो आज नाम जपाइ राम्रो भयो, म भोलि चाहिँ नाम राम्रो जप्छु भने। सो बारम्बार हामी यसप्रति हाम्रो चिन्ता जति बढ्दै गयो, भौतिक क्लमस, भौतिक चिन्ताहरू घट्दै घट्दै पनि जान्छन् भनेर भनिएको छ। सो त्यहीबाट चाहिँ यो यसरी नै गरेर आजको नाम पनि तपाईँहरूले चाहिँ जप्नुहोस्। यो श्लोकसँग पनि आधारित छ कि मनलाई एन्गेज गर्नुहोस्, बारम्बार मन एन्गेज भयो भनेदेखि हामीलाई राम्रो हुन्छ, सबैलाई राम्रो, आफैलाई अनुभव पनि तपाईँहरूले गरिराख्नु भएको छ, सबैले अनुभव पनि गरिराख्नु भएको छ। र आजको दिन अब एकादशी भएको कारणले गरेर सेवाहरू पनि छ, सेवाहरू पनि नरोकियोस्। माला जपेको छु म 64 नगरिकन म चाहिँ सेवा गर्दिनँ भनेर तपाईँ यदि सोच्नुहुन्छ भने त्यो पनि गलत हुन्छ। सो बरु नाम जप्ने अलिकति साइड राखेर मैले हिजोको अडियोमा भनिदिइसकेँ कि पहिला चाहिँ सेवा इम्पोर्टेन्ट हो होइन, क्लास सुन्नुको लागि भयो, कीर्तन गर्नुको लागि भयो, सबै माला जपेर बस्नुभयो भने त्यो पनि राम्रै हुन्छ कि यहीँ बस्यो भने ठिकै छ। तर नयाँ मान्छे आएको हुन्छ भने कीर्तनहरू गर्दाखेरि पनि बस्दा हुन्छ।
सो यो तरिकाले चाहिँ आजको अब दिनलाई हामीले यसरी मनाउनुपर्छ। मैले अलिअलि टिप्स एन्ड फर्मुलाहरू चाहिँ मैले भनिदिएको छु। सो भन्दै आजको लागि चाहिँ हामी यहीँ समाप्त पनि गरौँ। अब एकादशीको महात्म्य पनि पढ्नुपर्नेछ। र आजको क्लासबाट हजुरहरूले यदत्र खलिताम किञ्चित के यदत्र खलिताम किञ्चित विद्वांस पुरयन्त तत् यदत्र सौस्तकम किञ्चित तद्गुरु एव मे नाहि। सो भन्नुको अर्थ के छ कि यतत्र खलिताम किञ्चित भनेर भनेको आजको क्लासबाट हजुरहरूले केही मेरो क्लासमा केही गल्तीहरू पाउनुभयो। विद्वांस भनेर भनेको चाहिँ हजुरहरू सबै विद्वान हुनुहुन्छ, सच्याइदिनु होला। र यदत्र सौस्थामा किञ्चित, यदि आजको क्लासबाट तपाईँले केही पनि तपाईँलाई राम्रो लाग्यो अनि के गर्नुहोस् कि तद्गुरु, यो चाहिँ गुरुजनहरूकोबाट सुनेर मैले भनेको, एव मे नाहि, मेरो केही पनि छैन। हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर प्रेम नन्दी हरि हरि बोल। हरे कृष्ण। सो अब क्वेसन चाहिँ पछि गरौँ होला, आज क्वेसनको टाइम चाहिँ छैन। सो हामीहरू एकादशीको महात्म्य चाहिँ पढ्छौँ भयो। हरे कृष्ण। श्रील प्रभुपाद की, निताई गौर प्रेम नन्दी।